60 वर्ष पुरानो नेपालकै पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा हुने आन्दोलन नयाँ होइन। वर्षैभरि विभिन्न नाममा आन्दोलन हुने त्रिवीमा अहिले भने केही प्राध्यापकहरूका कारण मानविकी संकायको एउटा विभागमा तालाबन्दी गरिएको छ। त्यसबाहेक ओली नेतृत्वको सरकार बनेपछि अघिल्लो सरकारले नियुक्त गरेका त्रिवी सेवा आयोगको सदस्य हटाउने निर्णयका कारण थप भद्रगोल बनेको छ। अघिल्लो सरकारले नियुक्त गरेका राजर्षि जनक विश्वविद्यालयको पदाधिकारी समेत ओली नेतृत्वको सरकारले हटाउने निर्णय गर्यो। मध्यपश्चिम विश्वविद्यालयमा भने आंशिक प्राध्यापकहरूको आन्दोलन जारी छ। सरकारले शैक्षिक क्षेत्रमाथि हस्तक्षेप गरेका कारण अहिले विभिन्न विश्वविद्यालयमा समस्या देखिएको केही प्राध्यापकको भनाइ छ।
विश्वविद्यालयहरूमा विशेष गरी 2064 सालपछि जुन समन्वय सहकारी एक किसिमको समन्वयको आधारमा विश्वविद्यालयहरू अघि बढ्नुपर्छ भन्ने कल्चरको विकास भयो, त्यस भइसकेपछि बिचमा त्यति धेरै अप्ठ्यारोहरू आएका थिएनन्। तर भर्खरै मात्र केही समयदेखि त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्यको सन्दर्भदेखि मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रार, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको भिसी र रजिस्ट्रार, त्यस्तै राजर्षि जनक विश्वविद्यालयको भिसी जताततै एकैपटक शिक्षा क्षेत्रमा जुन सरकारले हस्तक्षेप गरेको छ, यो हस्तक्षेपले के देखाउँछ भने यो देशमा शिक्षाप्रति सरकार कति सजग छ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो शिक्षालाई आक्रमण गर्दा, शिक्षा क्षेत्रमा हस्तक्षेप गर्दा यसको दीर्घकालीन असर कति मासमा पुग्छ भन्ने आकलन बिनै गरे जस्तो लाग्छ।
त्यसो त राजनैतिक भागबण्डाका आधारमा नियुक्त गरिने पदाधिकारीका कारण सधैँ समस्या आउने गरेको त्रिभुवन विश्वविद्यालयमा लामो समय अध्यापन गरेका प्राज्ञहरूको दावी छ। पछिल्लो 15 वर्षमा आफ्ना कार्यकर्ता भर्ती केन्द्रका रूपमा विश्वविद्यालय प्रयोग गर्न लागेपछि समस्या सुरु भएको उनीहरूको बुझाइ छ।
प्रणालीगत सुधार गर्ने हो भने सेवा आयोग प्रतिवर्ष खोल्नुपर्छ। प्रतिवर्ष खोलिसकेपछि शिक्षकहरूलाई भन्नुपर्छ क्या प्राध्यापकहरू हो, तपाईँहरू दुई तीनचोटि जाँच दिनुहोस्, तपाईँ करार होस् कि आंशिक होस्, जे होस् मतलब भएन, तर जाँच दिनुहोस्, पास हुनुभयो भनेदेखि आउनुहोस्, नत्र भए तपाईँ जानुहोस् भनेर भन्न सक्नुपर्छ। अब मैले देख्ने एउटा त्यो गतिलो कुराकानी हो, त्यसले एउटा काम गर्छ। दोस्रो चाहिँ के हो भने प्राज्ञिक मान्छे भर्ना गर्ने किसिमको ढङ्ग रङ्ग चाहिँ विश्वविद्यालयमा त्यो नेतृत्वले त्यो कुराकानी गर्न जान्नुपर्छ। जो पार्टी आफ्नै पार्टीको होला, पार्टी भयो भनेदेखि चाहिँ नि त्यो पार्टीले छान्यो र बिग्रियो भनेर भन्दै भिसीलाई, रजिस्ट्रारलाई वा रेक्टरलाई होइन कि पार्टीलाई सजाय गर्ने किसिमको क्रम चाहिँ गर्नुपर्छ। मलाई लाग्छ यो दुईटा काम गर्न सकियो भने सल्टिन्छ।
विश्वविद्यालयहरूमा समस्या देखिन थालेपछि अघिल्लो साता सरकारलाई बुझाइएको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनमा पदाधिकारी नियुक्त गर्न छुट्टै निकाय गठनको प्रस्ताव समेत गरिएको छ। प्रतिवेदन जस्ताका तस्तै कार्यान्वयन भए शैक्षिक क्षेत्रमा ठूलो फड्को मार्न सकिने निष्कर्ष प्रतिवेदनको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र सुर्खेत सहकर्मी आकाश तारा भएका साथमा अमृतराज काफ्ले, काठमाडौँ।